अमेरिकी सहायतामा सञ्चालित रोकिएका दर्जनौं परियोजनाको भविष्य अझै अन्योलग्रस्त देखिएको छ। 90 दिनका लागि अमेरिकी सरकारले एमसीसी युएसएड जस्ता परियोजनाको बजेट रोकेसँगै अहिले सञ्चालित आयोजनाको काम पूर्ण रूपमा आबद्ध भएको हो। एमसीसी मार्फत अमेरिकी सरकारले 50 करोड अमेरिकी डलर अनुदान स्वरूप उपलब्ध गराउने योजना थियो र नेपाल सरकारको तर्फबाट सो क्रममा 13 करोड अमेरिकी डलर बराबरको रकम विनियोजन गर्नुपर्ने व्यवस्था थियो। अमेरिकी सरकारको एमसीसी अनुदान तत्काललाई बन्द गराउने निर्णयले ऊर्जा र सडक पूर्वाधार विकासका महत्त्वपूर्ण कामहरू रोकिएका छन्। विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत सम्भारतर्फ एमसीसीले काम गर्दै थियो। एमसीसीबाट प्राप्त हुने अनुदान मध्ये 312 किलोमिटर प्रसारण लाइन र सब स्टेशन निर्माणका लागि करिब 40 करोड अमेरिकी डलर खर्च गरिने योजना थियो। यो काम पनि प्रभावित भएको छ। सरकारले वैकल्पिक स्रोत खोज्ने प्रयास अझै गरेको छैन। अर्थ मन्त्रालयका महासचिव श्याम प्रसाद भण्डारीले भने, अमेरिकाका कार्यकारी आदेशबाट एमसीसी युएसएडको सहायता रोक्ने निर्णय आएको छ। अहिले पर्ख र हेरकै अवस्थामा छौँ। अहिले स्थगन मात्रै भनेकाले अर्थ मन्त्रालयले कुनै निर्णय गरेको छैन। अमेरिकी सरकारका आगामी कदम निष्कर्षहरू कुरेर अर्थ मन्त्रालय बसेको छ। यद्यपि आयोजनाहरू अघि बढाउन आन्तरिक रूपमा विकल्पबारे अर्थ मन्त्रालयमा छलफल भइरहेको छ।
भनेको विषय चाहिँ अलिकति अब यो पछिल्लो समयमा अमेरिकाका राष्ट्रपतिज्यूले जुन कार्यकारी आदेश गरेर चाहिँ एमसीए लगायतका युएसआइडीका केही परियोजनाहरू 90 दिनको लागि स्थगन भन्ने कुरोहरू छ। यो अहिले तत्काललाई स्थगन भएको, अब यो बिचमै पनि तपाईँको कुनै रिभ्यू भएर आउन सक्ने अवस्था पनि छ र त्यो आयो भने त्यसमा हामीलाई कुनै समस्या भएन। यदि नआएर अब अरू भयो भने त्यो बाटोमा अरू वैकल्पिक कुराहरू यहाँले भने जस्तै अरू अरू दाताहरूसँग अथवा अरू वैकल्पिक उपायहरूमा छलफल भएर पनि जान सकिन्छ र केही कुराहरूलाई नेपाल सरकारले पनि अगाडि बढाउन सक्ने अवस्था छ। तर यो ठ्याक्कै अहिले टुङ्गिन नसकेको अवस्था हुँदाखेरि यो खालि स्थगन अहिलेलाई तत्काललाई पोस्टपोन भएको हुँदाखेरि हामी त्यो पोस्टपोनको म्याद अथवा यो निष्कर्ष प्राप्त भइसकेपछि मात्रै नेपाल सरकारले थप केही सोच अगाडि बढाउने होला। आन्तरिक रूपमा कुनै विकल्पहरूमा छलफल पनि भइरहेको छ, तथापि अहिले नै यसमा टुङ्गोमा पुगिसकेको अवस्था छैन।